कोहीलाई त लगाउनु भयो अरे फेरि पहिलो लट आउनेहरूलाई त।
फ्लाइटमा गरिरहेको छौँ भन्दै थियो साथीहरूले।
कहाँ एउटा लट ल्याएको थियो, यो लट त बिचरा राति 12-1 बजीतिर पुगेर बिहानैबाट काम छ भनेर लखाडिरहेको थियो।
हजुर। त्यो झलकैहरू होला।
हो।
होला नि सायद।
अँ।
हो कि यहाँ यो चाहिँ अहिले यहाँ त सिजन र बेसिजन भन्ने हुन्छ, यो चाहिँ सिजन हो, खेतीको एकदम सिजन।
हजुर।
अनि कामदार एकदमै चाहिरहेको हुन्छ नि त।
कहिलेसम्म हुन्छ यो सेप्टेम्बरसम्म?
लगभग सेप्टेम्बर अक्टोबरसम्म चल्छ,
हजुर।
त्यसपछि चाहिँ अनि अलि लाइट हुँदै जान्छ।
बे सिजन कति महिना? 3 महिना कि 6 महिना?
जनवरी, फेब्रुअरी, मार्च त्यस्तै पर्छ। डिसेम्बरबाट फेब्रुअरी मार्चसम्म चाहिँ
भनेपछि 4 महिना भनौँ न।
अफ सिजन त्यो चाहिँ।
अफ सिजन जस्तो हुन्छ। तर अब काममा डिपेन्ड हुन्छ है। जस्तो कि यदि तपाईँले राम्रो काम गर्नुभयो भने फिल्डमा तपाईँलाई त्यहाँ 12 महिना फिक्स राखिदिन्छ।
हजुर। ए
जस्तो कि अब अहिले अङ्गुर टिप्ने समय हो भने त्यतिखेर हाँगा काट्ने अनि त्यो सार्ने त्यो हुन्छ क्या काम।
हजुर।
जस्तो कि अहिले चाहिँ 100 जना लाग्छ भने अफ सिजनमा चाहिँ 50 जना लाग्छ।
हजुर।
त्यो 50 जनाभित्र पर्नु पऱ्यो त्यो व्यक्ति चाहिँ।
हजुर।
अनि तपाईँको कन्टिन्यू मजाले काम सधैँ पाइरहेको छ उसले चाहिँ। यहाँ फेरि काम दिन्छ, काम गर्छु मात्र भनेर भने कामको पर्फर्मेन्स हुनु पऱ्यो फेरि।
अँ।
जस्तो कि अब अहिले भनेको रसबेरी र ब्लुबेरीको एकदम टाइम हो पिकिङको।
हजुर।
अनि त्यसपछि त्यो अरेन्ज पिकिङ, सुन्तला जुनारहरू होइन, टाबिटातिर भयो भने चाहिँ त्यो काम हुनसक्छ।
हजुर।
अनि
स्याउको पनि भने होइन?
स्याउको पनि, स्याउको हो तर अहिले होइन, स्याउको त काम हुन्छ, त्यो चाहिँ त्यो अफ सिजनवाला काम हो फेरि।
स्याउ त अलि बेला भएको छैन होला। त्यो त विन्टरमा हो नि त।
अफ सिजनमा त्यतापट्टि पर्न सक्छ, जाडोको खतरनाक हुन्छ काम। त्यो ब्लुबेरी टिप्ने, रसबेरी टिप्ने भनेको त्यो के भन्छ, त्यो वेट टाइपको त्यो के बक्सा सक्सा के हुन्छ, त्यसमा चाहिँ घन्टाको कति बक्सा टिप्ने भन्ने चाहिँ टार्गेट हुन्छ फेरि।
हजुर। टार्गेट।
जो म्याक्सिमम् टिप्छ उही चाहिँ गुड वर्करमा हो। त्यसपछि उसको कन्टिन्यूवाला काम हो। जसले कम गर्दै जान्छ उसलाई चाहिँ कसरी हुन्छ त्यहाँबाट निकाल्ने कोसिसमा लागिहाल्छन् फेरि।
अनि छुट्टी दिने।
छुट्टी दिने, त्यो धेरै काम चाहिएको बेला मात्रै बोलाउने, त्यहाँबाट लस सुरु हुन्छ।
जहाँ पनि त्यही त, जसले काम गर्छ त्यसलाई होइन र कामकै कामै गर्नु सिकेन।
जहाँ एकदम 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 अब आफ्नो आफूले गर्दा अरूलाई चाहिँ आफूलाई भन्दा बढी फाइदा हुनु पर्यो, जहाँको पनि नियम त्यही हो कामको।
हजुर।
जति दुःख गर्नु छ कार्ड नउन्जेल गर्ने, कार्ड आइसकेपछि अनि देखाउँछ
हजुर। गाडीपछि पनि काम त गर्नु परिहाल्यो, दुःख होइन।
काम गर्नु परिहाल्छ। तर होइन 2-5 महिना चाहिँ मलाई त भनेर बस्छु भनेर नि पाइयो नि कार्ड आइसक्यो।
आफूसँग अप्सन पनि भयो।
अप्सन पनि भयो, अलिकति पैसा सैसा छ भने बिजनेसको अपर्च्युनिटीहरू धेरै हुन्छ।
बिजनेस भनेपछि नर्मल बिजनेसको लागि चाहिँ यहाँ कति जति चाहिँ पैसा चाहिन्छ?
नर्मल जस्तै कि अब यहाँ त्यो सानो सानो पसल हुन्छ नि, तिनीहरूलाई चाहिँ मर्कादो भन्छ होइन, मर्कादो भन्छ त्यो।
मर्कादो।
अनि त्यो जस्तो कि सानो सानो त्यो मिनी पसलहरू चलाएर गर्न पनि सकियो। अनि क्याफेटेरिया त्यो अब जस्तो कि त्यो अहिले हामीले कफी खायौँ नि, त्यस्तै सानो सानो खालको होटल पनि हुन्छ, त्यस्तो चलाउँछु भन्न नि पाइयो।
हजुर।
अब त्यो चाहिँ एकदमै मिनिमम 5,000देखि सुरु हुन्छ।
ए अँ।
अनि त्यही अनुसार आफूले इन्भेस्ट चाहिँ गरेर राम्रो ठाउँमा लिएर बस्दा नि हुन्छ। अनि अब लाइसेन्स साइसेन्स छ, बाइक यताउतिको हुन्छ, यताउति छ भने फुड डेलिभरी गर्ने काम पनि हुन्छ।
बाइकमा फुड डेलिभरीमा राम्रो कमाइ हुन्छ भन्ने सुनेको छु, के छ त्यसको चाहिँ?
यो फुड डेलिभरी र यो मैले गर्ने यो काम चाहिँ आफ्नो खटाइमा भर पर्ने कुरा हो होइन।
ए।
अब आफूले राम्रोसँग टाइम दिएर खट्यो भने हुन्छ, नहुने होइन। त्यहाँ यो चाहिँ एकदम धेरै बङ्गालीहरूले गर्छ साइगनमा।
ए
60-70 कमाएर आउँथे बङ्गालीहरू।
है।
अनि यो आउने बित्तिकै अनि कम्पनी चेन्ज गरेर अनि अर्को कम्पनी पनि मिल्छ भन्दै हल्ला गर्छ, यो चाहिँ के हो खास कुरो?
मिल्छ, यो कम्पनी चेन्ज भन्ने नै हुँदैन यसमा। त्यो जस्तो कि अब तपाईँ यहाँ आउनुभयो, अब आउने बित्तिकै भन्दा पनि अब अहिले चाहिँ मेरो भ्यूमा चाहिँ कम्पनी चेन्ज अथवा अन्त जान्छु भन्ने चाहिँ दिमागमै नराख्दा राम्रो होइन। यो D1 को चाहिँ समस्या पर्दैन, तर समस्या परेपछि नराम्रो समस्या पर्छ क्या। अब यो D1 पनि कतिले त राम्रोसँग कार्ड पाइरहेछन्, कतिको यस्तै यस्तै के के कुराहरूमा लफडा परिरहेछ। यहाँ 8-10 महिना फिङ्गर गरेको एक वर्षसम्म कार्ड नपाएको मान्छे भेटेको छु मैले, D1मै आएका होइन। त्यो समस्या पार्नुभन्दा भोलिको दिनमा चाहिँ अब यहाँ मेन कुरो भनेको लगानी हो क्या। लगानी मोटो छ, भोलि इनकेस काहीँ कथन काम बिग्रियो भने त्यो पैसा चाहिँ कसरी हुन्छ तान्न सक्ने बाटोलाई चाहिँ अप्सनमा राखिरहनुपर्छ। त्यसको मतलब त्यो तलै समात्नु हो। अनि अब त्यही भएर यो चेन्ज गर्ने यताउति केही नगर्ने, दलैसँग बसेपछि दलैलाई आफै पनि प्रेसर हुन्छ, अब यिनीहरूको कार्ड नदिलाएसम्म त यिनीहरूले मार्छन् भनेर। त्यो चुप्प लाएर बस्ने। अब काम गर्नु त तपाईँको अब तपाईँहरू लिजमा आफ्नो पैसा पनि उहाँकै गएर काम गरे नि हुन्छ, कन्ट्र्याक्ट पनि हुन्छ, सबै कुरा बन्छ होइन, फिङ्गर पनि हुन्छ, यताउति सबै हुन्छ त्यहाँ फेरि। तर फिङ्गरमा अब त्यो कुनै पनि चान्स क्या, त यो कम्पनीमा आएर चाहिँ किन त्यसमा काम गर्ने भनेर सोधिदिन्छ क्या। त्यस्तो खालको त्यस्तो त्यस्तो प्रश्न पनि गरिदिएको छ त्यहाँ कति ठाउँमा। अनि त्यस्तो त्यो प्रश्न गरेर चाहिँ फाइल चाहिँ पेन्डिङ राखिदियो भने त्यो मान्छेको कार्ड आउन अनि खतम।
अहिले हामी जुन जान लागेको, जुन हामीले एग्रिमेन्ट साइन गरेको त्यही मान्छेकै अन्डरमा काम गर्नु जान लाग्यो नि हामी।
अब यहाँ चाहिँ अब यिनीहरूले जुन कन्ट्र्याक्ट ल्याएको छ तपाईँहरूको, त्यो कन्ट्र्याक्टबाट चाहिँ यिनीहरूले स्यालेरी दिन्छ अथवा स्यालेरी आउने बनाउँछ।
हजुर। हजुर। हजुर।
अनि अब अनि तपाईँहरूले जहाँ गएर काम गरे पनि कन्ट्र्याक्ट चाहिँ त्यही नै हुन्छ।
ए।
यदि भयो भने, भएन भने तपाईँ जहाँ जानुहुन्छ त्यहीँ कन्ट्र्याक्ट दिन्छ, त्यहीँ काम गर्ने।
हजुर। हजुर।
यहाँ लिगल भयो, ट्याक्स गएको देखिन्छ, त्यति हो।
अँ।
त्यो पनि तपाईँ जहाँ गएर काम, अब त्यो तपाईँहरूलाई यहाँ आएर अर्को कम्पनीमा काम लाग्यो भने त तपाईँहरूको उहाँको कन्ट्र्याक्ट कामै छैन, यो यहीँको कन्ट्र्याक्टबाट सुरु हुन्छ।
अँ।
अनि यहाँ तपाईँहरू फिङ्गरमा जाने बेला भनेको लेटेस्ट कन्ट्र्याक्ट र लेटेस्ट 3 महिनाको स्यालेरी स्लिप हेर्छ।
अँ।
त्यो भनेको कुनै पनि पर्न सक्छ।
अँ।
यहाँको मान्छेहरूलाई पनि थाहा छ नि त, मान्छे चाहिँ काम हुन्छ नि फिक्स टाइपको हुँदैन भनेर, त्यसलाई समस्या पर्दैन।
हजुर। काम गर्नलाई र फिङ्गरको लागि लिजबन बसे पनि समस्या भएन। तर यहाँ भनेको चाहिँ अलिकति प्लस पोइन्ट के भयो भने अलिक सबै कुरा चाहिँ उनीहरूले गरिदिनु भयो होइन।
भोलि यताउति पर्दाखेरि ल भाइ निकाल पैसा भन्न पाइयो, किनभने त्यो त तिनीहरूको जिम्मा हो नि त।
हजुर। हजुर।
यहाँ तपाईँहरूलाई यो D1 visa ल्याउने नै ल्याएर चाहिँ कार्ड बनाइदिन्छु भन्ने, कार्ड नआउन्जेल चाहिँ जिम्मा लिन्छु भन्ने टाइपको शर्त हुन्छ क्या यसमा चाहिँ।
हजुर।
D1 को शर्तै त्यही हो, कार्ड आएपछि सक्यो, तर कार्ड नआउन्जेल चाहिँ उनीहरूले हेर्नै पर्छ।
त्यो लिजबन भनेको चाहिँ आफ्नै पाराले बसियो, यहाँ चाहिँ अभिभावकको अन्डरमा बस्नु पऱ्यो।
हो, त्यो अभिभावक फेरि अभिभावकलाई हामी होइन कि हामीलाई चाहिने खालको त्यो हो क्या, फेरि हाम्रो आफ्नो सेफ्टीको लागि चाहिने मान्छे।
हजुर। हजुर।
कति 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 लगानी हो?